राष्ट्रपतिज्यूको आगमन भइरहेको छ।
उद्घाटन समारोहका
सादर निवेदन गर्दछु।
तयार पार्दै चितवन अघि बढिरहेको कुरामा जानकारी गराउन चाहन्छु। उहाँहरूको सहयोग पनि भएको छ र नगरपालिकाको हामी साझेदारीमा हामी व्यवसायी र
धेरै कुरा गर्छौं, तर
कर्मी साथीहरू, महिला तथा सज्जन
रूपमा सुरुवात भएको छ। र यमी ब्याङ्क यमी ट्राभल्सको बीचमा यो छाबाको सिकिरहेका छन्।
यो बार्सिलोना हो, रियल म्याड्रिड हो।
टिममै आएको हो।
यमी ट्राभल्स एन्ड टुर्सको तर्फबाट सेतो जर्सी माउतर लगाएका छन् र त्यस्तै निलो जर्सीमा मेगा ब्याङ्क।
मानव र वन्यजन्तुबीच हुने द्वन्द्वले पुर्याउने असरलाई निराकरणको लागि
धेरै कुरा गर्छौं, तर पर्यटन विकासलाई हामीले ओझेलमा पार्यौं भने हामी त्यो सम्भावनाबाट टाढा रहन्छौँ। त्यसैले पनि यो प्रदेशको सरकारले पर्यटन विकासलाई अत्यन्तै महत्त्वका साथ लिएको छ र हामीले भनेका छौँ चितवनका सम्भावना प्रशस्त छन्। पर्यटनमा मात्र होइन, चितवन त एउटा समृद्ध, अहिले साँच्चै भन्नुपर्दा 13वटा जिल्लाहरू मध्येको सबैभन्दा समृद्ध जिल्ला चितवन हो। तपाईँ मेडिकल हबको रूपमा स्थापित भइसकेको छ, एजुकेसन हबको रूपमा स्थापित भइसकेको छ, एग्रिकल्चरको सेक्टरमा पनि यो अगुवाई छ र यो संसारको, यो नेपालको तेस्रो गन्तव्य पर्यटन गन्तव्यको रूपमा पनि स्थापित भइसकेको छ। त्यसले गर्दा अब यी ठाउँहरूलाई अझ बढी विकसित कसरी गर्ने, तपाईँ उद्योगपतिहरू जसले यो कार्यक्रम आयोजन गर्नु, म तपाईँलाई धन्यवाद किन पनि भन्न चाहन्छु भने यस्ता कार्यक्रमहरूले पर्यटनको आवागमनलाई बढाउँछ। हामीले जुन टार्गेट सरकारले अहिले 20 लाख पर्यटकहरू भित्राउने भन्ने लक्ष्य लिएको छ, त्यो लक्ष्य पुरा गर्नको निमित्त पनि यस्ता कार्यक्रमले सघाउ पुर्याउँछ। त्यसैले म फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु र पर्यटन विकासका नाउँमा हामीले साना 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 काम गर्दै जाने हो भने त्यो सम्भावना हुँदैन। अहिले कस्तो एउटा रोग लागेको छ भने एउटा घरमा मन्दिर बनाउने अनि त्यो के का लागि भन्दा पर्यटन विकासका निम्ति, पर्यटक ल्याउनुको निम्ति, यस्तो सम्भावना होइन, यस्तो होइन। हामीले ठोस काम गर्नु पर्यो, ठोस कुरा त गर्नु पर्यो। अब यी साना तिना मसिना कुराहरूमा अल्झिने होइन। पर्यटन विकासका निमित्त मैले भने चितवनमा अस्ति मैले एउटा गणेश धामको शिला उद्घाटन गरेँ, शिलान्यास गरेँ सायद। त्यो गणेश धाम भन्दा धाम हो, तर मलाई के लाग्छ भने केही दिनभित्र, केही समयभित्र, वर्षभित्र त्यो गणेश धाम एउटा यस्तो क्षेत्र बन्नेछ जहाँ पर्यटकहरूलाई तान्न सक्छ। त्यहाँ 40-50 बिघा जग्गा खेर गइरहेको जग्गालाई हामीले पर्यटन विकासका निमित्त रूपान्तरण हामी गर्न सक्छौँ। त्यसका निमित्त बजेटको व्यवस्था पनि भइरहेको छ। यी सबै कुराले गर्दा चितवनका सम्भावना धेरै छन्। हाम्रो देवघाट यहीँ छ, देवघाटको प्रचार प्रसार हामीले गर्न सकिरहेका छैनौँ। म फेरि पनि तपाईँहरूलाई भन्छु, पटक पटक मैले भन्ने गरेको छु, देवघाट अहिले तपाईँ इन्डिया जानुभयो भने लाखौँ लाख नेपालीहरू इन्डियाका धाम
वनमा हात्तीको महत्व र यसको संरक्षणका लागि गर्नुपर्ने सहकार्य तथा नेपालको पर्यटकीय गतिविधिहरूको विकास र प्रवर्धन गर्ने उद्देश्य अनुरूप आयोजना गरिएको यस महोत्सवले हरेक वर्ष हजारौंको संख्यामा विदेशी तथा स्वदेशी पर्यटकलाई आकर्षण गर्दै आएको छ। यो महोत्सव नेपालको पर्यटनको वार्षिक क्यालेन्डरमा एक प्रमुख उत्सवमय अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमको रूपमा स्थापित भएकोले पनि यसले उत्साह थपेको छ।
हात्तीसँग सम्बन्धित विभिन्न गतिविधिहरू जस्तै हात्ती फास्ट वाक प्रतियोगिता, हात्ती वाथिङ प्रतियोगिता, हात्ती पिकनिक, हात्ती पोलो, हात्ती ब्युटी कन्टेस्ट, हात्ती फुटबल जस्ता रोचक र विविध कार्यक्रमहरूको आयोजनाले यस महोत्सवलाई थप आकर्षक र विशिष्ट बनाउने प्रयास भइरहेको मैले अनुभव गरेको छु। यस अवसरमा मैले नेपालमा हात्ती सम्बन्धी खेलको सन् 1982मा सुरुवात गरेका ब्रिटिस नागरिकहरू जेम्स म्यानक्लार्क र जिम एडवर्ड्सको योगदानलाई विशेष स्मरण गर्न चाहन्छु। उहाँहरूले नेपाललाई हेडक्वार्टर बनाई विश्वमै सबैभन्दा पहिले इलिफेन्ट पोलोको सुरुवात मात्र गर्नु भएन, नेपालमा वाइल्ड लाइफ टुरिज्मको नयाँ अध्यायको पनि स्थालनी गर्नुभयो। यद्यपि पछिल्ला वर्षहरूमा यस जनावर अधिकार र शोषणका विषयहरूको प्रशस्त महत्त्व पाएका छन्, जसलाई हामी सबैले आत्मसात पनि गरेका छौँ। त्यसपश्चात नेपालको पर्यटनलाई विस्तारीकरण तथा विविधीकरण गर्दै क्षेत्रीय होटल एसोसिएसन, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था, नगरपालिका, सामुदायिक वनहरू, उपभोक्ता समिति लगायत विभिन्न पर्यटन सम्बद्ध संस्थाहरूको संयुक्त प्रयास तथा सहकार्यमा विगत लामो समयदेखि यस प्रकारको भव्य महोत्सवको आयोजना सम्भव भएको हो। यसका लागि तपाईँ सम्पूर्ण संस्था तथा व्यक्तिहरू धन्यवादका पात्र हुनुहुन्छ।
मानव र वन्यजन्तुबीच हुने द्वन्द्वले पुर्याउने असरलाई निराकरणको लागि ठोस उपाय अवलम्बन गर्नुपर्ने आवश्यकता देखिएको छ। नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरेको सन्दर्भमा पर्यावरण मैत्री भौतिक पूर्वाधार विकास गरी पर्यटन प्रवर्धनमा ध्यान दिनु आवश्यक छ। पर्यटनको दिगो विकासका लागि सोही अनुकूलको शैक्षिक जनशक्ति उत्पादनमा पनि जोड दिनु पर्दछ। देशको अर्थतन्त्रलाई महत्त्वपूर्ण योगदान पुर्याउने पर्यटन उद्योगले सरकारद्वारा अघि सारिएको समृद्ध नेपाल सुखी नेपाली भन्ने संकल्प साकार पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछ भन्ने मेरो पूर्ण विश्वास रहेको छ। देशको पर्यटन व्यवसायलाई सुदृढ, दिगो, भरपर्दो र मर्यादित बनाउन सम्पूर्ण पर्यटन व्यवसायीहरू अग्रसर हुनु पर्दछ। हाम्रो परम्पराले नै यो संस्कृति पनि कायम भएको छ। पाहुनालाई देवताको रूपमा हेरिएको छ। हाम्रो परम्परामा अतिथि देवो भव भन्ने परम्परा छ। यस्तो आफ्नो मौलिकता सहित देशको पर्यटन उद्योगलाई समृद्ध तुल्याउन थप स्वदेशी तथा विदेशी लगानी सुनिश्चित गर्न सम्बद्ध पक्षले अग्रसरता लिनु पर्दछ। यस क्षेत्र भएर बग्ने महत्त्वपूर्ण नदीहरूले चितवन राष्ट्रिय निकुञ्जको जैविक विविधतालाई जीवन्त राख्न ठूलो भूमिका निर्वाह गरिरहेको छ।